ल, सबैलाई नमस्ते। रोटरी क्लब अफ मणिग्रामले अहिले हामीले अस्ति बसेको बोर्ड मिटिङले निर्णय गरेको, सम्पूर्ण क्लबका साथीहरूले आफ्नो बायोग्राफी, आफू जन्मेदेखि अहिले यहाँसम्म आउँदासम्ममा लाइफमा के कस्ता घटनाहरू घटे, आफ्नो अनि बाल्यकाल कसरी बित्यो, अब व्यवसायका सवालमा धेरै कुराहरूका एउटा बायोग्राफी जस्तो बनाएर पेस गर्नुहोला भन्ने अस्ति निर्णय भएको हुँदा मभन्दा पहिला दुईजना साथीहरूले प्रेजेन्टेसन गर्नुभयो मिटिङमा, साह्रै रमाइलो, राम्रो लाग्यो। अब मेरो पालो आउँदैछ, त्यही भएर मैले एउटा सानो प्र्याक्टिस, मलाई ट्याक्कै संस्थाले रोटरी क्लबले दिएको माइनोटमा बसेर उसले भनेका बुँदाहरूमा मैले एउटा बायोग्राफी रेकर्ड गर्दैछु। यसमा नेगेटिभ कमेन्ट नगर्नुला, मेरो लाइफमा घटेको घटना हो, मेरो आफ्नो कुरा हो। मैले यसलाई 5-7 एपिसोड बनाएर सेयर गर्नेछु र यो अलिकति प्र्याक्टिकल राम्रो देखिएपछि म फेरि प्रेजेन्टेसन म आफ्नो क्लबमा गर्नेछु। यसमा मलाई पहिलो माइनोट दिएको छ, तपाईँको बाल्यकाल कसरी बित्यो, अनि यो तपाईँको जन्म कहिले, कहाँ, पारिवारिक ब्याकग्राउन्ड, यो बाल्यकालको मात्रै सेयर गर्ने कुरा मैले यसमा समावेश गरेको छु। जसमा मैले भन्नुपर्दा मेरो जन्म स्कुल भर्ना हुने क्रममा, म त्यसलाई पछि जोड्नेछु। मेरो पेपरमा, सम्पूर्ण डकुमेन्टमा 2036 साल असार 13 गते छ। म लुम्बिनी अञ्चल अन्तर्गत रूपन्देही जिल्लाको अहिलेको तिलोत्तमा साबिक करैया 8 दिपनगरमा जन्मेको मान्छे हो 2036 सालमा। मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गऱ्यो भने मेरो बुवा त्यो क्षेत्रको सम्पन्न किसान हो। हामी चाहिँ तपाईँको त्यो ठ्याक्कै टेक्निकल वर्ड आएन मलाई, जो सम्पन्न किसान, हामी त्यहाँको सम्पन्न किसान हो। अब त्यसरी मैले हामी सम्पन्न किसान भन्दा मैले कसरी जोड्न चाहेँ भने, मैले आफूलाई यो म जन्मिसकेपछि मैले आफूलाई जानेको, मैले पहिलो मलाई यो पृथ्वीमा आइसकेपछि पहिलो घटना मैले आफूलाई सम्झिने क्रममा मैले एउटा खेतमा आमाको काखमा बसेर दुध खाएको सिन सम्झिन्छु। भनेको मलाई लाग्छ त्यो म 3-4 वर्षको थिएँ होला, मैले अलिक ढिलोसम्म दुध खाएँ आमाको, म त्यो सम्झिन्छु। त्यसपछि दोस्रो घटना भनेको मैले आमा बितेर आमालाई लाँदै गरेको मेरो घरको पारिपट्टिबाट तपाईँको धेरै मान्छेहरूले बोकेर, म सानो भएर मलाई जान दिएन सायद, अथवा पछि लैयो, त्यो मलाई घटना याद छैन। अनि आमालाई चाहिँ यस्तो खोला पारिबाट यसरी लगेको सम्झिन्छु। त्यो म 36-37 साल, 42 सालतिर आमा बित्नु, 4-5 वर्षको रहेछु, 4 वर्ष, त्यो सम्झिन्छु। त्यसपछि मैले आफूलाई परिवारमा जान्दै गर्दा, क्रमशः हुर्किँदै गर्दा मैले मेरो घरमा देखेको मेरो ठुलो घर, मलाई ठ्याक्कै त्यो याद छैन, टाली लगाएको धेरै ठुलो घर, पचासौँ मान्छे पनि बस्न मिल्ने ठुलो घर, मेरो दुईवटा गोठ, एउटा मेरो त्यहीँ दिपनगरमा, दिपनगर, ज्योतिनगर, दिपनगर नाम जसरी भन्यो भने यताका साथी, यताका मान्छेहरूले ज्योतिनगर भन्ने, उता नक्साको हिसाबले हामी करैया 8 दिपनगरमा पर्छौँ। त्यहाँ एउटा ठुलो गोठ, अर्को शान्तिनगर भन्ने ठाउँमा ठुलो घर र गोठ। अब मलाई लाग्छ पचासौँ गाई भैँसी, गोरुहरू, 20-50वटा बाख्राहरू, त्यसपछि तपाईँको ठुला ठुला धानका त्यो खराइहरू, धेरै दिन महिनौ दिन लाएर धान रोप्ने। मेरो घरमा जोत्नको लागि एउटा सुरत भन्ने, अब त्यो बेला भित्र काम गर्न खासै काम गर्ने मान्छे राखिन्थेन, तर मलाई ठ्याक्कै याद छ सुरत चौधरी भन्ने एकजना जोत्ने मान्छे जो बाहिर उता पछाडिपट्टि सुत्थे। अर्को इन्डियन मान्छे एउटा गिर्जा भन्ने, बुवाले गिर्जा नाम राखिदिनु भएको थियो कपाल नभएर, एउटा गिर्जा भन्ने मान्छे। त्यसै गरी भित्र भाँडा माझ्न बोही आमा भन्ने एकजना मगर्नी आमा। त्यसै गरी बर्खामा सहयोग गर्न हाम्रै घरमा त्यो हजुरबाको कालदेखि नै एकजना डल्ले दाई भन्ने डल्ले मगरको परिवार। अनि यो सबै देख्दाखेरि हामी चाहिँ धनी किसान हो जस्तो मलाई लाग्थ्यो। छेउछाउमा अरू गाउँमा पनि कम्पेयर गर्दा, हाम्रै आफन्तीहरूमा पनि कम्पेयर गर्दा मेरो हजुरबाहरूको चार भाइ, हजुरबाहरू चार भाइ, चार भाइका धेरै छोराहरू, यो सबै हामी यसो घुम्दाखेरि मैले हामी चाहिँ सम्पन्नै हो, जिम्मेदार चाहिँ बल्ल आयो, जिम्मेदार चाहिँ हामी होइन, तर सम्पन्न किसान हो, सबै कुरा पुगेको जस्तो मलाई सानोमा फिल हुन्थ्यो। त्यसै गरी घरमा पनि जस्तो महिनामा एक दुई पटक खसी बोकाहरू काट्ने मलाई एउटा याद छ। यहाँ मणिग्राम भनेको दिपनगरमा खसी काट्दा भन्दा भैरवा लिएर गएर खसी काट्दा महँगो पर्छ र बुवाले मिदुवा घरमा समेत लगेर खसीहरू कटाउने, अनि घरमा काम गर्ने मान्छेहरू मेरो घरमा सानो लेजर खाता, जस्तो गाउँका मान्छेहरू आउँदाखेरि सरसापट चाहियो भने जस्तो दाई कणेल दाई, मेरो बुवालाई चाहिँ कणेल दाई भन्ने सबैले, मधेसी उता गाउँमा गयो भने मालिक भन्ने भने यता हाम्रो पहाडी बेल्टमा कणेल दाई भन्ने, ठुल दाई भन्ने। अनि हाम्रो कहीँ 2-4 हजार चाहिँदा, 200-400 चाहिँदा घरमा आएर लाने खाता बुवाले लेखेर चाहिँ, जस्तो मैले लेख्ने कहिले कसले लेख्ने गरेर पैसा दिने। त्यो हेर्दाखेरि हामी किसान, ठिकठाक किसानको घरमा मैले आफूलाई जन्मेको पाउँछु। अब मेरो बाल्यकाल ठिकै ठिकै सुख सुखमै गयो। पारिवारिक खानपिन लाउन खासै दुःख अलिकति अलिक। मेरो आमा, मलाई लाग्छ म 6 वर्षको हुँदा आमा बितेको हुँदा भाइ एउटा 4 वर्षको, अर्को भाइ 7-8 महिना 1 वर्षको भइसक्यो। यो पारिवारिक यिनी कुरा बाहेक खाने पिउने कुरामा खान बस्नलाई प्रशस्त सम्पत्ति, जग्गा जमिन, घरमा काम गर्ने मान्छे हुँदा मेरो बाल्यकाल चाहिँ म राम्रै राम्रै गएको देख्छु। सम्झिन सकिन्न कि भनेर मैले यहाँ लेखेर राखेको छु। अनि बाल्यकालमा जस्तो मैले मेरो आमा 6 वर्षको हुँदा बित्दा मैले अर्को आमा फेरि मेरो बुवा अनुशासित नभएर अथवा चाहिँ हुन्छ नि बहुविवाह गर्ने चलन जस्तो अहिले मलाई पर्यो, मैले पछि तपाईँसित जोड्ने छु। अब त्यो होइन, मेरो बुवाको पहिला मेरो ठुलो मम्मी बिहा गरेर ल्याउनु भयो। पछि धेरै 2-3टा बच्चाहरू पनि हुने, त्यसपछि बच्चाहरू चाहिँ नबाँच्ने हुँदा मेरो ठुली आमाले नै आफै मेरो आमालाई चाहिँ बिहा गराइदिएको भन्ने त्यहाँ अरूले पनि सुनाउनुहुन्थ्यो। इभन मेरै आमाले, मलाई पाल्ने आमा ठुली आमाले पनि पछि यस्तो यस्तो हो, तेरो बाले बिग्रिएर त्यसरी बिहा अरू कान्छी ल्याउनु भएको होइन, मैले आफै बिहा गराइदिएको भन्नुहुन्थ्यो। पछि मेरो आमा हामी 3 भाइलाई पाउनुभयो, त्यसपछि आमा बित्नुभयो। आमा बितिसकेपछि फेरि ठुली आमा नै त्यो संजोगले पनि भगवान्ले पनि कस्तो पऱ्यो भन्दा छोराहरू नभएर दिदीले आफूमाथि सौता हालेको, बहिनी बिहा गराएको, अनि बहिनी आएको 3टा छोरा पाइदिएको, अनि आफू बितेको र सबै लालन पोषण एकदमै मैले भगवान्पछि पूजा गर्ने त्यही ठुली आमा हो। उहाँले नै हामीलाई हुर्काउनु भयो। उहाँ पनि पछि म 35 वर्षको हुँदा बित्नुभयो भनेपछि अब यो 5-7 वर्ष भयो बितेको, 10 वर्ष कति भयो। अब बाल्यकालमा पारिवारिक अलिअलि यही आमाको यताउता घरको भित्री आन्तरिक त्यो भए पनि नभए एकदमै इन्जोय गरेर मेरो बाल्यकाल गएको मैले सम्झिन्छु। हामी 3 भाइ, पछि भाइ बित्यो, एउटा भाइ बित्यो। अब यहाँ जोड्ने क्रममा अर्को छ, बाल्यकालका घटनाहरू सेयर गर्ने भन्ने छ। अब यसलाई सम्झिन पर्दा स्कुले जीवनमा अझै अगाडि जाउँ, मलाई मिति याद भएन। स्कुल भर्ना गर्न मलाई श्री शिवपुर माध्यमिक विद्यालयमा बुवाले एउटा एजमा लिएर जानुभयो। सायद त्यो बेला म 5 वर्षको रहेछु कि। अनि त्यो बेलामा हाम्रो चलन के थियो भन्दा एजभन्दा पनि कान समात्ने, यसरी कान समातेर यो हातले कान समात्यो भने भर्ना गर्न पाइने, नभए भर्ना गर्न नपाइने भन्ने थियो। अनि शिवपुर स्कुलमा गइसकेपछि एकजना सरले मलाई कान समात्न भन्नुभयो। अनि कान समात्दा मेरो हातले कान पुगेन, नपुगेपछि यसको उमेर भएको छैन भन्ने भएर म शिवपुर पढ्न पाइनँ। त्यसपछि मेरो गाउँमै रहेको ज्योति स्कुल भनेको 4 नम्बरमा ज्योति स्कुल छ, ज्योति निमावि अहिले पनि छ। त्यो स्कुलमा 1 र 2 मैले त्यहाँ पढेँ। 2मा पढ्दा एउटा घटना सेयर गर्छु। हामी एकदमै मिल्ने साथी स्कुल त्यो बाल्यकालको एकदम मिल्ने साथी म एउटा मेरै घरमा बस्ने दलबहादुर समय मगर भनेको त्यही अहिले मैले भनेको मगर दाईको ठुलो छोरो यज्ञबहादुर बिचरा त्यो बित्यो अहिले, एउटा दुर्घटनामा परेर त्यो बित्यो। एकजना बलराम न्यौपाने अहिले उहाँ तपाईँको पश्चिम ओदारी छन्। अर्को एकजना पारिश्वर पाण्डे जो हाम्रै नाता पनि पर्छ, ठुलियामा त्यहीँ सटुकेली त्यहीँ नजिक घर हो। हामी चारजना साह्रै अति मिल्ने थियौँ। एउटा घटना छ, 2को रिजल्ट आउने, अनि 2मा रिजल्ट आउँदाखेरि मलाई पहिले के थाहा थियो भने म फर्स्ट हुन्छु, अबिर लाउनु पाइन्छ भनेर हामीले घरबाटै बलराम, पारिश्वर, यज्ञ र म मिलेर हामी चारवटैले अबिर लाएर गइयो, स्कुल गइयो। स्कुल गएर रिजल्ट सुन्दा म फेल भएर रहेछु, बुझ्यौ? अनि अबिर लाउने भनेर गएको, स्कुलमा फेल भइएछ। अनि त्यही रिसले फेरि बुवाले मलाई लिएर गएर शिवपुरमा 3 क्लासमा लगेर भर्ना गरिदिनु भयो। अनि त्यहाँ 3देखि 4, 5, 6, 7, 8सम्म त्यहाँ पढियो। त्यसमा बिचमा घटना जोड्छु। त्यो बिचमा बाल्यकालमा घटेका एकदमै सम्झिनु पर्ने, एकदमै अहिले पनि फिल हुने, अहिले पनि रमाइलो लाग्ने दुई चारवटा घटनाहरू छन् जो म सेयर गर्छु। एउटा घटना यो 3 पुस्ते सोध्नुपर्छ, छोरो मान्छेलाई ब्याकग्राउन्डहरू थाहा, पारिवारिक सबै कुरा थाहा हुनुपर्छ भन्ने कुरा म त्यही 3मा गएर पढ्ने क्रममा देवदह राजमार्गमा त्यो बाटोको निरीक्षण गर्ने एकजना ओभरसियर आएका थिए। अनि तिनले त्यो अब त्यो बेलामा एउटा मेसिनबाट तिनले हेरिरहेका, अनि मलाई पनि रङ्ग लाग्यो, एउटा सानो फुच्चे केटो, हातमा चप्पल लिएको केटो, मजाले धेरै बेर बसेपछि उनलाई यी मान्छेले धेरै ध्यान दियो भनेर अनि मलाई चाहिँ बोलायो। तिनले बोलाएको सम्झिन्छु, बाबु यहाँ आऊ भनेको सम्झिन्छु। अनि त्यसपछि त्यहाँ आइसकेपछि उनले के हेरेको भन्दा मैले यो तपाईँले के हेर्नुहोस् यहाँबाट, यस्तो यो के हो भन्दा उहाँले चाहिँ यो देवदह बाटो बन्दैछ, यो देवदह राजमार्गको हामी चाहिँ निरीक्षण गर्न आएको, हामी नाप्दै सर्वे गर्दैछौँ भनेर। अनि त्यो मान्छेले मलाई यसो उचाल दिएर अनि त्योबाट टेलिस्कोपबाट मैले यसरी हेर्दाखेरि त्यहाँ केही देखिएको मैले त्यो सम्झेँ। अनि त्यही क्रममा ती व्यक्तिले मलाई तिम्रो नाम के हो भन्दा मैले मेरो नाम फलानो भने, तिम्रो बुवाको नाम के हो भन्दा फेरि मैले फलानो भने, त्यसपछि तिम्रो गोत्र के हो भन्दा मलाई थाहा छैन भने, हजुरबाको नामसम्म भने, अनि कहाँबाट आएका हो, पहाड घर कहाँ हो, यस्तो यिनी कुराहरू सोद्धाखेरि मैले धेरै कुराहरूको एन्सर दिन सकिनँ। अनि त्यसपछि उहाँले नै मलाई बिचरा, अब त्यो बेला 50 वर्षको हुनुहुन्थ्यो, म 8-9 वर्षको थिएँ होला। अनि त्यो बेला उहाँले मलाई होइन बाबु यस्तो कुरा जान्नपर्छ, जस्तो तिमी कहाँबाट आएका हौ, तिम्रो पहाड घर कहाँ हो, तिम्रो नाम के हो, तिम्रो चार पुस्ते के हो, त्यो तिमीले आफ्नो विवरण चाहिँ भन्ने सक्नु हुनुपर्छ। अब घर गएर सबभन्दा पहिलो काम तिमीले त्यो कुरा सोध्नुपर्छ भनेर मलाई त्यो इन्जिनियरले अथवा ओभरसियर इन्जिनियर के हुन्, अनि उहाँले मलाई त्यो भनिसकेपछि मैले घरमा आएर यस्तो यस्तो छ यो कुराहरू मलाई एकजना मान्छेले सोध्नुभयो भनेपछि अहिले पनि प्रायः म कसै घरमा गएँ भने सानो बच्चालाई तिम्रो नाम के हो, बुवाको नाम, मम्मीको नाम, मामाको नाम, धेरै विवरण सोध्ने, गोत्र के हो, कहाँबाट आएको भन्ने सोध्ने। अनि त्यसपछि उनीहरूले जान्दैनन् यो कुरा, हेरे फेरि म नेक्स्ट टाइम आउँदाखेरि तिमीले यो जान्ने हुनुपर्छ है भन्ने, अथवा म टफी दिन्छु भन्ने मैले त्यो गर्छु। एउटा घटना मलाई एकदम छुने, त्यो सानो नचिनेको मान्छेले एउटा अबोध बालकलाई यस्ता कुराहरू सिक्नपर्छ भनेर सिकाएको एउटा घटना मलाई एकदमै याद छ। भने अर्को एउटा रमाइलो घटना, हामी केटाकेटी सानो हुँदाखेरि पौडी खेल्न जाने, अहिले स्विमिङ पुलहरू थिएनन्, पौडी खेल्न जाने भन्ने हुन्थ्यो। त्यो बेलामा दिपनगरको कुलामा पौडी खेल्ने भन्ने चलन हुन्थ्यो। त्यो बेला अब हामी स्कुले साथीहरू अनि पौडी खेल्न जाँदा कसैको सर्ट हराउने, स्कुलको ड्रेस, कसैको के हराउने, कसैको झोला हराउने, कसैको के हुने, अनि धेरै हाम्रो साथीहरूको धेरै केही न केही हराइसकेपछि अनि घरमा गार्जियनसँग सुन्दाखेरि अब इन्डाइरेक्ट बुझ्न खोज्दाखेरि त्यहाँ चाहिँ कसैको कुनै साथीको घरमा खरानीको टिको लाएर पौडी खेल्न गयो भने अनि कपडा हराउन्न, सामान हराउन्न भन्ने एउटा हामीले त्यो निष्कर्ष निकाल्यौँ। अनि स्कुलबाट पौडी खेल्न जाने क्रममा मैले खरानी लिएर गएँ। अनि हामीले पौडी खेल्न बेला कुलाको किनारमा बसेर सबैले खरानी टिको लाएर अनि हामी खोलामा पौडी खेल्न फुङ्गालियो। अब साँझ कति बजीसम्म पौडी खेलियो, अब घर जानुपर्छ, पिटाइ खाइन्छ भन्ने बेला भइसकेपछि अनि त्यो दिन पौडी खेलेर निस्किँदाखेरि मेरो कपडै थिएन, त्यही दिनै चोरी भयो। कहिल्यै चोरी नभएको कपडा त्यही दिनै चोरी भयो। अनि एउटा त्यो घटना खरानी लगाएर पौडी खेल्दा कपडा चोरी हुन्न भन्ने कुरा पनि एउटा त्यो घटना छ। त्यसै एउटा दुःखद घटना छ, मलाई एकदम फिल हुन्छ, पटक पटक रुन्छु पनि म अहिले सम्झेर। मेरो दुईवटा नाल, आमा दुईवटा, तर त्यो कहिले आमाले महसुस गराउनु भएन, त्यो दाइले मलाई पटक पटक महसुस गराएको छ। त्यो कुरा पछि गरौँला, तर अहिले त्यो बाल्यकालकै कुरा रहेको हुँदा आमाले कहिले फिल गराउनु मलाई जन्म दिने आमा त मलाई कर्म दिने आमाकै निर्णयमा बुवा जानुभयो, बिहा गर्नुभयो, ढकालकी छोरी बिहा गर्नुभयो, आउनुभयो, तिनवटा बच्चा लगातार पाइदिनु, एउटा ममा माथिको दिदी पनि हो सायद, एउटा दिदी पनि हो भन्नुहुन्थ्यो, चारवटा बच्चा लगातार पाइदिनु भयो। कान्छो भाइलाई पाएको 6-7 महिना 1 वर्षमा आमा बित्नुभयो। मैले मलाई जन्म दिने आमाको बारेमा केही पनि जान्दिनँ, कर्म दिने आमा जे गर्नुभयो कर्म दिने आमाले गर्नुभयो। त्यो बिचमा एउटा ममुनीको भाइ, अब हामी बाबाको बुवाको हिसाबले 4 भाइ हो, एउटा भाइ बितेर 3 भाइ हो, व्यवहारको हिसाबले हामी 2 भाइ हो। म अर्को दाइसँग सम्बन्ध राख्न पनि चाहन्न, अब त्यसका अर्को पार्टमा होला, फेरि यो लामो छ, म फेरि पछि कुरा गरौँला, म किन त्यो यस्तो सम्बन्ध ब्रेक भयो भन्ने कुरा पछि जोडौँला। अहिले मलाई त्यो फिल पटक म कहिलेकाहीँ रुने, एक्लै बस्दा ठुलो गल्ती गरिएछ भन्ने मलाई फिल हुने। मेरो ममुनीको भाइ खेल्न जाँदाखेरि अलिक बढी निउ खोज्ने, अलिक कस्तो कस्तो थियो, अनि गयो, मलाई एकदम याद हुन्छ जङ्गलमा खेल्दा अथवा काम गर्दा अथवा कहिलेकाहीँ रमाइलो गर्न हिँड्दा अब त्यो मेरो पछि सधैँ पछि लाग्ने, अरूभन्दा भाइ सानै थियो, अब ऊ जहिले पनि मलाई एकदमै त्यो बेलामा भाइले मलाई डिस्टर्ब गरेको हो कि भन्ने मलाई फिल हुन्थ्यो। भनेको म 6-7 पढ्दा, 7-8 पढ्दा, ऊ 4-5 पढ्दा, अनि ऊ जहाँ जाँदा पनि म मेरो पछि लाग्ने, उसलाई मैले कति धेरै पिटेको याद छ।
त्यो पिटेको किन भन्दा उसलाई फर्काउनको लागि, त घर जा नआइजा भन्दा उसलाई पिटेको याद छ। अनि त्यसलाई गाली गरेको, जस पिटेको मजाले त घर जा भनेर पिट्ने, त्यो गरियो। पछि बिचरा त्यसको आयु छोटो रहेछ। पछि उसको त्यो बिचरा बित्ने बेला म घर पनि हुन पाइनँ, त्योमा पनि मेरो दाइकै दोष छ, म पछि जोड्छु त्यससँग किन ब्रेक भयो सम्बन्ध भन्ने कुरामा। त्यो भाइ बित्दा पनि म मलाम जान पाइनँ, त्यसकोमा दाइको दोष छ, बुवा आमाको दोष छैन। बिचरा किन एउटा छोरो बितिरहेछ, अब बुवाले सक्नुभयो सक्नु भएन। पछि घटनाक्रम बुझ्दाखेरि त्यसमा दोषी मैले दाइलाई पाउँछु। अनि त्यो बिचरा बित्यो, उसको अन्तिम यात्रामा समेत म जान पाइनँ। अनि उसलाई त्यो कहीँ कतै भगवान्ले प्रकृतिले होइन दाइसँग सँगै हिँड्नुपर्छ, तेरो समय छोटो छ, तेरो आयु छोटो छ, कमसेकम दाइसँग सँगै बिता, केही समय बिता भनेर बिचरा भगवान्ले त्यसलाई मेरो पछि लगाइदिएर रहेछन्। तर मलाई उसलाई मैले पिटी पिटी कति छुटाएँ, सरी अहिले फिल हुन्छ त्यो कुरा। भाइ बित्यो, अब त्यसले सधैँ घचघचाउँछ। सायद अहिले भाइ कान्छो भाइ छ, गाली गर्छु कति, कहिले घर पनि आउँछ, कहिले आउँदैन, कहिले बुहारीलाई गाली गर्छु, कहिले त्यो गुनगुन केटाकेटी छन्, कमसेकम सँगै छ होइन त्यो भाइ। एउटा त्यो कुराको फिल हुन्छ। अब त्यस्तै अर्को यो मनमा छोएको कुरा, अर्को एउटा घटना छ मावला जाने कुराहरू, यो बाल्यकालको सेयर गर्ने कुराहरूमा यो आइरहेछ। मावला जाने भन्ने कुरामा मेरो आमा ढकालको छोरी, हामी कँडेल, मेरो घरदेखि निस्किएपछि यता उत्तर पश्चिमतिर लगाइसकेपछि त्यो गाउँै आमा हुँदासम्म त्यो गाउँै मेरो मामा घर। किन भन्दा त्यहाँ भँडारीहरू, कटहरे भँडारीहरू, अनि मेरो बुढो मावली भँडारीहरू, आमाको मावल भँडारी, मेरो मावल ढकाल, अनि त्यो गाउँै पुरै त्यो शान्तिनगर चोकदेखि लिएर यतापट्टि चपराकट्टी सबै चाहिँ मेरो मामा गाउँ। मलाई एउटा घटना याद छ, आमा हुँदा हामीले जस्तो अहिले मैले 10-20 जनाको घरमा पनि टिको लाउन्न, एकदम मुस्किलले 10-20 जना घरमा टिको लाउँछु। आमा हुँदा मलाई लाग्छ हामी 200 घरमा टिको लाउँथ्यौँ। बिहान 10 बजेदेखि प्रत्येक घरमा त्यहाँ कटहरे हजुरबा भन्ने हुनुहुन्थ्यो, बलामे हजुरबा भन्ने हुनुहुन्थ्यो, अर्को मिरिमेली आमा भन्ने हुनुहुन्थ्यो। मलाई अर्को मैले बिर्सेँ त्यहाँ ऋषिराम दाईहरूलाई के भनेर बोलाउँथ्यो, मडियामा बस्नुहुन्छ घिमिरेहरू, यतापट्टि चोकाली पाठकहरू हुनुहुन्थ्यो, मेरो मामा ढकाल मामै हुनुभयो, अब यता सूर्यबहादुर थापाहरूलाई पनि हामीले मामा भन्थ्यौँ। अब भँडारीहरू त्यहाँ घर भए, यता बालनन्द भँडारीहरू हजुरबाहरू, त्यहाँ घनश्याम पाण्डेहरू, अरू मिरिमे मलाई धेरै सयौँ घर हाम्रो त्यहाँ मामा घर थियो आमा हुँदासम्म। त्यो क्रमशः अहिले टुङ्गिँदै टुङ्गिँदै अब बिचरा अहिले मामा पनि बित्नुभयो, ठुलो मामा बित्नुभयो, माइजू हुनुहुन्छ, अब सानो मामा हुनुहुन्छ, अब अरू अरू दाजुभाइ मामाका दाजुभाइहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, ईश्वरी मामा मेरो आमाको मावलको एकदम मलाई माया गर्ने मामा हुनुहुन्छ। तर मैले यो जोड्न खोजेको मेरो मावली भन्दा पनि त्यो मैले के जोड्न खोजेको भने हामीले 200 घर टिको लाउँदा त्यो बेला पैसाको साह्रै महत्त्व हुन्थ्यो। 200 घर, 150-200 घर टिको लाएर घर फर्किँदाखेरि मैले एकचोटि गन्दा 7 रुपियाँ 25 पैसा दक्षिणा पुरै भनेको एक सुका दिए कि 25 पैसा दिए कि 5 पैसा दिए कि कसैले केरा दिए, मैले त्यो बिचरा त्यो प्रसादलाई त्यो दक्षिणालाई जोड्न खोजेको एउटा घटना रमाइलो लाग्छ। अहिले बच्चाहरूले एउटै घरमा टिको लगाएको 500 1000 भन्छन् होइन, हामीले पनि 200-400 बच्चाहरूलाई दिइन्छ टिको लगाएर, तर हाम्रो जीवन कसरी बित्यो भन्ने कुरा मैले जोड्दै गर्दा त्यत्रो दसैँ मनाउँदा मैले 7 रुपियाँ 25 पैसा जोडेको र त्यो पैसा पनि भुड्कीमा राखेको मलाई एउटा घटना बाल्यकालको एकदमै छुने घटना एउटा त्यो छ। त्यसै गरी अर्को घटना फेरि इर्दगिर्द त्यही दाईतिरै जोडिने एउटा घटना छ। हामीले त्यो बेलामा ठ्याक्कै मलाई एक्ज्याक्ट मिति मलाई थाहा छैन, समय त्यो थाहा छैन, म 10-11 वर्षको 12 वर्षको हुँदा होला, अहिलेको जनभावना स्कुलको पछाडिपट्टि एउटा नर्सरी भन्ने थियो, त्यहाँ नर्सरी त्यो अहिले त्यो वन जङ्गल सबै सामुदायिक वनमा कन्भर्ट भयो। त्यो नर्सरीमा गोलमहरका बेर्ना, सिसौका बेर्ना के जमाउने भन्ने, खाल्टा खन्ने भन्ने हुन्थ्यो। त्यो मेरो बितेको भाइ, म, इभन त्यही कान्छो भाइ होइन, त्यो रमाइलो पनि छ, रिस उठ्दो पनि छ, त्यो आक्रोशले पिट्न पर्ने पनि छ होइन। अब त्यो हामीले त्यो तीन भाइले त्यहाँ गएर रमाइलो, घरबाट हामीलाई त्यसो काम गर्नु त कहिल्यै पनि दिनु भएन बुवा आमाले, किन भन्दा हामीसँग घरमै काम प्रशस्त गर्न खोजे पनि घरमै काम थियो, त्यही पनि त्यो पैसाको लोभमा हामी त्यहाँ गएर त्यो प्लास्टिकमा माटो भर्ने अनि के के गरेर हामीले त्यो मैले त्यो बेलामा म लगायत मेरो भाइले, हामी तीन भाइले 75 रुपियाँ चाहिँ हामीले कमाएका रहेछौँ त्यो बेलामा। त्यो 75 रुपियाँ एउटा घटना छ, तपाईँहरूले त्यो हेर्दा पनि अब त्यो मान्छेप्रति कति घृणा हुन्छ होला अहिले हेर्नु होला। त्यो 75 रुपियाँ मैले बुवालाई नदिएर हामीले भाइ भाइले खर्च गर्ने भनेर, अनि बुवालाई पनि त पैसा खासै त्यस्तो ऊ नै, केटाहरूले रमाइलो गरेर कमाएका हुन्, अब खेल्दा खेल्दै कमाएका हुन्, आफ्नै खर्च गर्छन् भन्ने हिसाबले बुवाले पनि खासै वास्ता नगरेको। 75 रुपियाँ मसँग थियो। अनि त्यो पैसा अहिलेको मलाई लाग्छ त्यो पैसा आजको डेटमा मेरो लागि 75 लाख हो। त्यो सेन्टिमेन्टको हिसाबले आजको 50 लाख, अराउन्ड 40-50 लाख हो आजको डेटमा। त्यो परिश्रमको हिसाबले, पैसाको महत्त्वको हिसाबले होइन कि त्यो मेरो सेन्टिमेन्टले, मैले दुःख गरेको, मेरो भाइले त्यो एकदम गर्नै नहुने, हाम्रो परिवारले त्यो काम गर्न दिँदै नदिने, त्यो लुकी लुकी गएर त्यहाँ साइलो मामा भन्ने, त्यहाँ तारपाले मामा भन्नुहुन्थ्यो, सायद मलाई लाग्छ अहिलेका नगर सभापति हाम्रो हरिलाल पाण्डेज्यू त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो। अब उहाँहरूको लुकी लुकी, उहाँहरू पनि हरिलाल पाण्डेले पनि यिनीहरूले काम गर्दै हुन्थ्यो, कहिले चाहनु भएन, यिनीहरूले पढ्दै हुन्थ्यो भन्ने हामीलाई उहाँले पनि गाली गर्ने। त्यसरी गर्दा गर्दै मैले 75 रुपियाँ कमाएको। एक दिन एउटा घटना, त्यो पैसा मलाई अहिलेको 75 लाख जस्तै त्यो बोक्न पनि भारी थियो, राख्न पनि भारी थियो। कहिले सिरानीमा लुकाउने, कहिले कहाँ लुकाउने, कहिले कहाँ लुकाउने, यसरी लुकाइ लुकाइ राखिरहेको थिएँ। एक दिन त्यो पैसाबाट त्यही बितेको भाइले मलाई 5 रुपियाँ माग्यो। त्यसले के किन्न खोजिरहेको थियो, 5 रुपियाँ माग्यो। मैले त्यो 5 रुपियाँ त्यसलाई दिन सकिनँ। त्यो घरमा मेरो एकजना पाहुना आउनुभएको थियो, मेरो दाईको मिज्जू आउनुभएको थियो, दाईको मिज्जू र बहिनी आउनुभएको थियो। अनि यो घटना सेयर नगरे हुन्थ्यो, तर मलाई मनमा लागेको कुरा सेयर गरेँ। मलाई चाहिँ रोटीले त्यो भनेको पनि छ। त्यसपछि त्यो पैसा मैले भाइलाई नदिनलाई मैले लुकाउन ठाउँ खोज्दै खोज्दै गर्दा मेरो घरमा राजा रानीको फोटो थियो एउटा, त्यो फोटो टाँसेको थियो। अनि त्यो पैसा मैले त्यो फोटो राख्ने त्यो फोटोको पछाडिपट्टि लुकाउँदा मैले त्यही दाईलाई मैले भनेको शब्द याद छ, एउटा बहिनी पनि छे, अब अहिले कहाँ छन् बिचरा थाहा भएन। अनि मैले त्यो दाईलाई, दाई भाइलाई नभनिदिनुहोस् है, यो पैसा चाहिँ भाइले मागेछ, यहाँ राख्छु भनेर दाईलाई देखाएर मैले त्यो राखेर हामी कता गइयो, दाई पनि कता गयो, हामी कता के भयो बिर्स्यो। अनि भोलि त्यो ठाउँमा पैसा हेर्दा त्यहाँ पैसा छैन। नभएपछि मैले बुवालाई सेयर गरेँ, आमालाई सेयर गरेँ। अनि यस्तो त नहुनु, कसले ल त अर्को थाहै छैन भनेपछि मेरो बुवाले त्यसले बदमासी गर्यो कि अनि मभन्दा 10 वर्ष 12 वर्ष जेठो दाइ हो, दाइको मित। अनि त्यसपछि खोज्दै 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 हामी गइयो, बुझ्दै बुझ्दै गइयो। बुवाले ठ्याक्कै अन्दाज गर्नुभयो, यसले बदमासी गरेछ भन्ने भयो। पछि त्यो बहिनीले, पछि बहिनीले भनिन्, बहिनीले चाहिँ त्यो दाइको बहिनीले हो दाइले त्यहाँबाट पैसा निकाल्नु भएको, त्यसपछि चिन्तामणि बाको घर गएर दोकानमा गएर एउटा कोलगेट किन्नुभएको, अनि एउटा ब्रस किन्नुभएको, साबुन किन्नुभएको, मिठाई किन्नुभएको, अनि हामी यसरी आएको नभन है त्यहाँ तिनीहरूलाई नभन भनेर भन्नुभएको भनेर बिचरा त्यो सानो बहिनीले भनिन्। अनि त्यो बेलाको हुन त्यो सानो 75 रुपियाँ हो, धेरै दुःख गरेको पैसा, तर अहिलेको 75 लाख जस्तै मलाई लाग्छ यार, अहिले 50 लाख हराए पनि, बिजनेसमा लस भए पनि मलाई त्यति पीडा हुन्न होला। एउटा बचपनमा घटेको घटना, अब त्यसलाई आरोप, अब जस्तो उसलाई चाहिँ मेरो यो कुरा नभनिदिए पनि हुन्थ्यो भन्ने होला। मैले पटक पटक सायद साथीहरूको बिचमा पनि भनेको छु, मेरो फ्यामिलीको मान्छेलाई पनि थाहा छ, उनीहरूलाई पनि थाहा छ। एउटा बचपनमा नराम्रो घटेको घटना यो हो। अर्को एउटा घटना केरा चोरेको घटना, त हाँस्नु यार, एउटा केरा चोरेको घटना छ। हाम्रो घरमा केरा प्रशस्तै हुँदाहुँदै पनि हामी स्कुल पढ्ने क्रममा मैले त्यसपछि मलाई लाग्छ मैले कहिल्यै पनि लामो हात गरिनँ, कहिले पनि ट्याक्कै अरूको सम्पत्ति मलाई चाहिँ त्यो देख्न पनि मन लागेन, छुन पनि मन लागेन। अब कहीँ कतै कारोबार गर्दा तलमाथि परेको पऱ्यो होला, तर मैले लामो हातले बदमासी गरेर चोरी गरेर त्यो मलाई कहिले आएन। त्यो घटना चाहिँ एउटा पाठ पनि हो। हामीले सानो हुँदाखेरि छेउ कतै बारीबाट एउटा केराको घार है, त्यही ऐ मैले भनेका साथीहरूले मेरो नेतृत्वमा घार बोकेर ल्याइयो। अनि त्यो बलराम भन्ने साथीको घरमा गोठमा, मेरो घरमा लान नहुने, त्यो गोठमा लिएर गएर लुकाइयो। अनि केरा पाकेपछि बसाउँदो रहेछ, त्यो हामीलाई आइडिया भएन, 2-3 मा पढ्दा हो। अनि त्यो केरा पाकेपछि बसायो, बसाएको चाहिँ बुवाले थाहा पाउनुभयो। बुवाले थाहा पाएपछि बुवाले मलाई त्यो दिन यसरी पिट्नुभयो, त्यसको हिसाब छैन। मलाई चाहिँ त्यो भकुन्डो पछारे चाहिँ पछार्नुभयो। अनि राति लगेर आँगनमा बाँध्नुभयो। अनि बाँधिसकेपछि राति मलाई खोल्नु भएन। अब मैले त्यो त्यहाँबाट छुट्नलाई के के गरेँ, रुनी कराउने, के गर्दा बाल यसले चोर्यो, यो चोर्ने मान्छे काम छैन, यसलाई चाहिँ यही बाहिर राख्नुपर्छ भनेर मलाई चाहिँ राति राखेको एउटा घटना बाल्यकालको मलाई एकदमै याद आउँछ। पौडी खेल्न जाँदा कपडा हराएको पनि भयो, भाइलाई पिटेको पछुतो छ होइन, मुढा खनेर बेचेको पैसा त्यही नर्सरीमा काम गरेको दाइले लगेको छ। अर्को एउटा मजाको दाइले गर्ने कर्तव्य भाइहरूलाई कति गर्यो भने त्यो अर्को एउटा 1 घन्टाको भिडियो नै बन्ला। म सानैबाट काम अब अलिकति काम गर्ने, नयाँ काम गर्ने होइन, अनि नयाँ नयाँ काम गर्न खोज्ने मान्छे हो। त्यो पछि भिडियोले जोड्ला, मलाई जान्ने साथीहरूले भन्ला। मैले सानोमा म 8-9 मा पढ्दाखेरि मैले अब हाम्रो बाहुनको घरमा हाँस र कुखुरा पाल्ने भनेको त कल्पनै गर्न सकिन्न। एउटा घटना म पछि भन्छु, मेरो बुवाले त्यो पछि आउला, मेरो बुवाले त्यो बेलामा पनि ठुलो घर, 4 भाइलाई यिनीहरूले काम गर्न सके भने ठिकै छ, आफ्नो तरिकाले गर्नन्, सकेनन् भने यिनीहरूलाई अगाडि पसल खोल्न मिल्ने, बिचमा बस्न मिल्ने भनेर किचनसहितको 4 सेटअपको एउटा बुवाले 4 भाइलाई एउटा घर बनाइदिनु भएको थियो, ठुलो घर। अहिले पनि त्यो सिकटनमा छ, शङ्करपुर चौडामा। त्यो घर मलाई लाग्छ 1.5-2 वर्ष खाली रह्यो, किन हामी सानै अहिलेलाई होइन भविष्यको लागि बनाएको घर। त्यो घर 1.5-2 वर्ष खाली रह्यो। बुवाले के भन्दा किन खाली रह्यो भन्दा त्यहाँ कुखुरा काट्ने मान्छेलाई नदिने, मा भनेको कुखुरा हाँस काट्ने मान्छेलाई नदिने, रेस्टुरेन्ट खोल्ने मान्छेलाई नदिने, अब कसलाई दिने भन्दा मिठाई पसल अथवा मेडिकल, कपडा, अन्य व्यवसायलाई दिने, तर माछा मासु बेच्ने, रक्सी बेच्ने, रेस्टुरेन्ट, होटल यस्तोलाई नदिने भनेर मेरो बुवाले त्यो घर 10 वर्ष 2-3 वर्ष खाली राख्नुभयो। पुरै घर भाडामा लाग्नलाई हामीलाई लाग्छ 3-4 वर्षै लाग्यो। त्यसको उद्देश्य के हो त, किन यसो गरेको, कमसेकम कमर्सियल घर बनाएपछि भाडा नदिए भए हुन्थ्यो नि भनेर बुवालाई त्यहाँ अरू छिमेकीले साथीभाइले सोद्धा होइन पैसाको अभाव भएर बनाएको घर होइन, ठिक छ केटाहरूलाई भविष्यमा यिनीहरू गर्न सकेनन् भने बस्न दिने, बस्छन् गएर त्यहीँ बास बस्छन् भनेर बनाइदिएको घर हो। अब एक एक बिहा खेत र एउटा घर चाहिँ केटाहरूलाई दिनुपर्छ भन्ने उद्देश्यले मैले बनाइदिएको। त्यहाँ त्यो माछा मासु त्यस्ता नचाहिने कुराहरू राखेपछि केटाहरू पनि सिक्छन्। अब त्यो गर्न हुन्न भन्ने परिवारको मान्छे हो म। अझ मेरो हजुरबाले त घिउ खाने घसिन्छ, मासु खाने मासिन्छ भन्नुहुन्थ्यो, भनेको घिउ खाने मान्छेलाई राम्रो हुन्छ, अब त्यो हजुरबाको पार्टमा पछि जोड्छु, मासु खाने मान्छेलाई कहिले राम्रो हुन्न, त्यो मासेरै जाने भन्ने त्यो ब्याकग्राउन्डको मान्छेले मैले घरमा बुवालाई आमालाई कन्भिन्स गरेर होइन बाहिर पाल्न केही हुन्न भनेर मैले केही हाँस र कुखुराहरू पालेको थिएँ। अनि पछि त्यो ठुला भए अलिअलि बेचियो, घर खाने त कल्पनै हुन्थेन। अनि त्यो अलिअलि मैले बेच्ने अथवा कता कता गरेर पैसा जुटाउँथेँ मैले। त्यो गर्दाखेरि एक दिन मलाई एकदम मुड चल्यो, म सायद सेन्टर पास भएको बेला थियो कि अथवा एउटा कुनै रमाइलो बेला थियो कि मैले आफै पालेका हाँस, अनि मैले चाहिँ घरबाट मैले दुईवटा हाँस, एउटा दुई चारवटा कुखुरा लिएर हामीले मेरा मिल्ने साथीहरू एउटा केबी छ चितवनमा छ, गोपाल भाइ लगायत हामी त्यहाँ 8-10 जना गएर त्यसलाई पिकनिक टाइपको, मनोरञ्जन टाइपको हिसाबले हामीले त्यो हाँसहरू पिकनिक टाइपको खाएर आइयो। अनि मेरो दाइले गएर पछि मौवारी चौकमा गएर मुद्दा हालेको एउटा घटना छ। त्यो तपाईँले मेरो 5 घन्टाको बायोग्राफी भन्दाखेरि त्यो भिडियो हेर्नुभयो भने तपाईँले अटोमेटिक त्यो मान्छेलाई घृणा गर्नुहुन्छ, त्यो नसम्झिन त्यो आउँछ, अटोमेटिक प्रसङ्गवश आउँछ। अनि उसले मुद्दा हालेर सबै मेरो साथीहरूलाई लिएर गएर तँलाई तिमीहरूलाई थुनिदिन्छु, घरको हाँस लगेर चाहिँ काटेर खायो भनेर। जब कि मैले आफै किनेको, मैले आफै पालेको, अथवा भाइले एउटा खुसियालीमा घरमा भएको लगेर लिएर गएर खायो उसैले पालेको भए पनि अब अहिले मेरो भाइले मेरो गाडी लगेर पालेर खाएर के हुन्छ, जब कि मभन्दा 12 वर्ष जेठो दाइ हो होइन, उसले पैसा कमाएको राम्रो थियो। अनि त्यो एउटा घटना त्यो नगर्नु पर्ने, उसले सानैबाट उसले म बदमास छु, म खराब छु, मेरो भाइप्रतिको नियत खराब छ भन्ने उसले सानैबाट, हामी 8-9 वर्षको हुँदा ऊ 19-20 वर्षको, अब छुट्टिएकै मेरो भाइ मलाई लाग्छ मेरो कान्छो हामी छुट्टिएको, छुट्टिँदा भाइको उमेर, दाइको उमेर, जेठाको उमेर 26 वर्षको थियो भने मेरो उमेर 15 वर्ष थियो, कान्छो भाइको उमेर चाहिँ 7 वर्ष थियो छुट्टिँदा थियो। मेरो गोपालले 7 वर्षको अंश लिएको, पछि जोडाउन त्यसलाई। अनि त्यो दाइले सानैदेखि नै नेगेटिभ रोल गरेको भन्ने कुरामा त्यो हाँसको एउटा घटना त्यो भन्नै पर्ने। अहिले पनि कहिलेकाहीँ शान्तिनगरतिर साथीहरूसँग बस्यो भने साले हाँस चोरेको होइनस् तैँले भनेर जिस्काउँछन् सानोमा होइन, तर त्यो मैले आफै पालेको अब त्यो छ। अब यस्तै यस्तरी बाल्यकाल गयो। अब अरू पनि सानो सानो अरू जोड्नै पर्ने सानसाना सानसाना घटनाहरू त धेरै छन्, तर अहिले प्रसङ्गमा बाल्यकाललाई कमसेकम आधा घन्टाको भिडियो बनाइदिउँ न भन्ने क्रममा यसरी यसरी बाल्यकाल गयो। तर समग्रमा ठुली आमाको काखमा हुर्क्यो। आफ्नै आमा अहिले के हुन्छ भने आमाले मलाई बेस्ट गरेको जस्तो मलाई पाल्ने आमाले लाइफमा कुनै पनि कसर त्यो समाजलाई, त्यो मेरो परिवारलाई सोध्यो भने यत्तिको त आफ्नै आमाले पनि गर्दैन थियो, साँच्चै तेरी आमा भएको भए पनि तँलाई यति गर्थिन होला, आमाले गरिन् भनेर आमाले त्यो प्रमाणित पनि गर्नुभयो। त्यो दाइले बदमासी गरेर म 15 वर्षमा छुट्टिँदै गर्दा मेरो कान्छो भाइ, मेरो ममुनीको भाइ 9 वर्षको हुँदै गर्दा, मेरो कान्छो भाइ 7 वर्षको हुँदै गर्दा हामीले अंश माग्दै गर्दा त्यो प्रसङ्ग मैले पछि जोड्नेछु, म कसरी छुट्टिएँ घरबाट भनेर। म 3 पटक छुट्टिएको छु घरबाट, त्यो जोड्नेछु। अनि त्यो पहिलो पटक मैले अंश लिँदै गर्दा भाइ, सानो भाइ 6 वर्षको हुँदै गर्दा त्यो बेला पनि आमाले भनेको त्यही मलाई पाल्ने आमाले, त मैले त पाल्ने आमा भन्न जान्दैन, आमाले, मैले मेरी आमा र हाम्री आमा भन्छु। मेरी आमा भनेको मलाई हामीलाई पाउने आमा, हाम्री आमा भनेको अहिले मलाई हुर्काएकी आमा, त्यसरी भन्छु। अनि आमाले त्यो बेला छुट्टिँदाखेरि आफ्नो छोरासँग बस्नु भएको छैन, हामीसँग बस्नु भएको छ। अब त्योभन्दा ठुलो त्याग के हुन्छ? आफैले पाएको छोरालाई छोडेर हामीसँग बस्नु भनेको त्योभन्दा ठुलो त्याग केही पनि होइन। तर आमालाई दोष छैन। तर पनि कहिलेकाहीँ कहीँ गएर अझै पनि कहीँ कतै आमाले छोरालाई गरेको त्यो देख्दाखेरि अथवा कहीँ गएर अहिले आमाहरूले अरू अन्य आमाहरू जस्तो सासु आमा हुनुहुन्छ अथवा अरू आमा हुनुहुन्छ, अरू आमाहरू म सबैलाई आमै प्राय एउटा एज गएको मान्छेलाई आमै भनेर सम्बोधन गर्छु, दिदी एज दिदी भन्छु। अनि त्यो आमाहरूको छोराहरूको त्यो हेर्दा कहीँ कतै मैले नपाएको हो कि, हुन त माया कति पाएँ कति हुर्किएँ, तर त्यो आमा साँच्चै आफ्नै जन्मदिने आमाको अझै अर्कै हुन्थ्यो कि भन्ने चाहिँ त्यो सानोमा त्यो बाहेक अरू कुनै पनि कुराले चाहिँ मलाई बचपनमा जति बरु पछि यो 16 वर्ष भइसकेपछि मेरो स्ट्रगल लाइफ सुरु हुन्छ, त्यो पनि दाईको बदमासीको कारणले। नभए सानो जीवन बाल्यकाल मेरो एकदमै रमाइलो, छिटफुट, एउटा धनी किसानको छोरो, 5-7 बिघा खेत भएको मान्छे, दुईटा घर भएको मान्छे, 20-50वटा भैँसी भएको मान्छे, बाख्रा भएको मान्छे होइन। अनि एकदमै मजाले मिठरी मेरो बाल्यकाल गएको मलाई याद छ। अब आमासँग त मलाई पुरै लाइफमा मेरो आफ्नो जन्मदिने आमाको त मलाई 3टा सिन पनि याद छैन। एउटा आमालाई उभि उभि दुध खाएको, एउटा सेमाराबाट पिठो लिएर आउँदाखेरि बाटोमा कतै बसेर खाएको हो कि, र एउटा आमा बितेर चाहिँ पारी लगेको, यसरी पारी लगेको बाहेक मलाई जन्मदिने आमाको याद छैन। बुवा एकदम सोझो, एकदमै इमान्दार, सोझो, धार्मिक, पैसा भएको, गाउँमा दुःख पर्दा सबैलाई सहयोग गर्ने बुवा। आमा एकदम कर्मदिनी आमा, एकदम 100% मायालु। अहिले पनि यो पृथ्वीमा सबभन्दा बढी मिस गर्ने मैले त्यही आमालाई हो। मैले बरु आफ्नो आमाको अनुहार पनि याद छैन। त्यो त मेरो बाल्यकाल एकदमै चङ्गा मिठो भएको कुरा। अब मेरो बाल्यकालको कुरा गर्दै गर्दा मैले अहिले ट्याक्कै आफूलाई जन्मिएर याद भएदेखि, याद भएको पहिलो घटना त्यो आमा बितेको घटनादेखि म 11-12 वर्ष हुँदासम्मका लगभग प्राय अब सबै घटनाहरू त तपाईँको 10 वर्षको हिस्ट्री त 2 मिनट आधा घन्टामा के आउँछ र, त्यही पनि सम्झिन मन लाग्ने, सम्झिएका र आफूलाई सेयर गर्न मन लागेका, आफूलाई मन परेका अथवा आफूलाई त्यो समयको घटनाले प्रभाव पारेका त्यो कुराहरू मोटामोटी मैले सेयर गर्ने मौका पाएँ। र त्यसमा अलिकति कम्पेयर गर्दा त्यो बाल्यकाल र अहिलेको बाल्यकाल भनेको त्यो बाल्यकाल र अहिलेको बाल्यकालमा अराउन्ड 30 वर्षको फरक छ। अहिलेको बच्चा र म बच्चा हुँदा र अहिलेका बच्चाहरूमा 30 वर्षको फरक छ। मेरो बुवा बुवा हुँदा र म बुवा हुनुमा 25-30 वर्षको फरक छ। त्यसमा मैले डिफ्रेन्ट यो 30 वर्षमा एउटा फरक देखेको र आफूलाई मनमा लागेको, त्यो बेला हामी, अहिले मैले जोडेँ, पुरै गाउँै माहौल थियो, त्यसै गरी पुरै गाउँै घर थियो, मैले त्यो जोडेँ है। त्यो बेलामा कस्तो घटना हुन्थ्यो भने सटुकेली ठुलो बुवा भनेको त्यो पारेश्वर उमेरले दाई, व्यवहारले साथी, स्कुलको साथी, त्यो ठुलोबाले जब गर्नुहुन्थ्यो। ठुलोबा गाउँमा आउँदा भनेको अफिसबाट आउँदाखेरि त्यो समग्र हामी त्यो टोलका सबै मान्छे बच्चाहरू डराउने, ल ठुलोबा आउनुभयो भनेर डराउने। अर्को सानोबा हुनुहुन्थ्यो, बित्नुभयो, सटुकेली माइलो अङ्कल, मेरो सानोबा, खास उहाँको नातोले हामी जोडिएको सटुकेलीसँग, मेरो सानीमा मावलोको सानीमा हो। अब जस्तो उहाँ आउँदा, सानोबा आउँदाखेरि हामी सबै डराउने। अब हरिलाल बुवा जो नगर सभापति हुनुहुन्छ, जस्तो उहाँ हिँड्दा, लोकनाथ खरेल बुवा होइन, अब त्यहाँ कोल्नाडीहरू मामाहरू, त्यो बेलामा बच्चाहरूलाई त्यो गार्जियनप्रति डर हो कि एउटा रेस्पेक्ट हो कि, त्यो मेरो घर म मेरो बुवासँग मात्रै डरायो हुन्थ्यो नि त, मैले मेरो बुवालाई मात्रै रेस्पेक्ट गरेको हुन्थ्यो नि त। तर त्यो बेला त्यो समग्र गाउँका मान्छेहरूलाई नै एउटा रेस्पेक्ट गर्ने, अझै राम्रो कुरा त्यो उमेरमा हामी सबैले सबैको घरमा खाना खाने, बच्चाहरूले कहिले कस कहाँ खाने कस कहाँ खाने, खेल्ने सँगै त्यो गाउँभरिका टोलभरिका बच्चाहरूसँगै खेल्ने। यतापट्टि मेरो कान्छो बुवाको दिदी पार्वती दिदी अहिले भैरवा हुनुहुन्छ, यता विष्णु दिदी, अब माइली पद्मा दिदी, सीता दिदी, बहिनी गीता, युवराज दाई, यता नरहरि, हाम्रो त्यो चार भाइ, एउटा हजुरबाको चारवटा छोराहरूका छोरा नातिहरू, एउटा त्यो जमघट जस्तो अर्चले खान जाने, वनभोज जाने, एउटा त्यो हाम्रो बचपनको त्यो समाजप्रतिको आत्मीयता, परिवारप्रतिको आत्मीयता, त्यो बच्चा बच्चामा जुन आत्मीयता थियो अहिले मैले त्यो देख्दिनँ। अहिले त्यो हामी पनि बदमास छौँ कि, हामीले हाम्रो बच्चालाई समाजमा त्यसरी निस्किन दिन्नौँ कि, अथवा बच्चाहरूलाई हामीले त्यो सिकाउन सकेका छैनौँ कि, होइन? हामीले बच्चाहरूलाई परिवारमै खुम्चाएर राखेको हो कि कुन्नी, होइन? अब त्यो घरभित्रै खुम्चाएर राख्ने, अब घरमा हुन त टेलिभिजन अब सुविधाहरू पनि घरमै गेमका कुराहरू, अब विभिन्न कुराहरू घरमै आइसकेको हुँदा बच्चाहरू घरभित्रै अब ठ्याक्कै अहिले एउटा इक्जाम्पल, हामी त्यो बेला बाहिरै रमाउँथ्यौँ, अहिले बच्चाहरू बाहिर निस्किने कल्पना गर्न सकिन्न। इभन दाजुभाइका छोराछोरी पनि यति धेरै बाउन्ड्री छ अहिले, एउटै परिवारमा पनि चार भाइका छोराछोरी पनि दाजुभाइ त्यो छोराछोरी छोरी त्यो आत्मीयता नहुने, एकदम डिस्टेन्स राख्ने, होइन? चाडपर्व बाहेक अरू नभेट्ने, अब त्यो अलिकति कहीँ कतै त्यो फरक चाहिँ मैले देख्छु। त्यो अब त्यो यसले समाजलाई कता लाने हो भोलि, होइन? ग्यापले त्यो देखिन्छ। जुन हाम्रो पालाको जुन आत्मीयता, हाम्रो पालाको जुन अभिभावकप्रतिको रेस्पेक्ट, होइन? एउटा सोसियल पुरै समाजमा बच्चा बच्चीलाई उनीहरूले गार्जियनले हेर्ने दृष्टिकोण र बच्चाले पनि त्यो गार्जियनलाई हेर्ने दृष्टिकोण हाम्रो पालाको र अहिलेको डिफ्रेन्ट देख्छु। अहिले त यहाँसम्म देख्छु कि एउटा घरको बच्चाले छिमेकीको बच्चालाई चिनेकै हुँदैन, एउटा दाईको छोराछोरीले भाइका छोराछोरीलाई चाडपर्व बाहेक अरूलाई भेटेकै हुँदैनन्। अब त्यो लेभलको एउटा त्यो देख्छु मैले। अब यसले समाजलाई कता लाने हो, ठिक या बेठिक, हामी रङ अथवा उनीहरू रङ, अब त्यो थाहा छैन। अब मैले चाहिँ त्यो देख्छु। अब एउटै त्यो एउटा गाउँै हामीले त मलाई त अझै कस्तो अझै मलाई लाग्छ कि त्यो समाजमा मैले भात नखाएको घरै छैन। त्यही कुरा मेरो छोराले चाहिँ आफ्नो मावला आफ्नो घर बाहेक अङ्कल आन्टी गाउँ गएर कतिचोटि खान्छ, होइन? त्यो पनि देखिएन, होइन? अब मेरै भाइका बच्चा बच्ची छन्, अब कतिको सोसियल हुन सक्छन्, होइन? त्यो कुरा फरक देख्छु मैले अलिकति। अब समयले मागेको पनि होला, अरू समग्र ठिक छ। ल।